नमस्कार, यहाँलाई हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानलमा। र आज हामी विशेष गरी 2081 साल बैशाख 16 गते आइतबारको दिन कस्तो रहनेछ र त्यो समयमा हामीले कुन कुन कार्य गर्दाखेरि सफलता प्राप्ति हुन्छ र कुन कुन कार्यले हामीलाई नकारात्मक फल प्रदान गर्नेछ र त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। साथसाथै आजको राशिफल कस्तो छ, मेषदेखि मीन राशिसम्मका राशिहरूले आज कस्तो कस्तो फल दिँदैछन्, साथसाथै आजदेखि शुक्र अस्तको समय रहेको छ, नवीन कार्यहरू सुरुवात नगर्नुहोला, गाडी वाहन खरिदको कार्यहरू पनि शुभ मानिँदैन, नवीन घरको निर्माणलाई पनि शुभदायक फल रूपमा मानिँदैन, विवाहका कार्यहरूलाई शुभदायक मानिँदैन। र जुन पनि कार्यहरू गर्दै हुनुहुन्छ पुरानो कार्यलाई यथावत राख्नुहोला र नयाँ कार्यहरूलाई सकेसम्म सुरुवात नगर्नुहोला। यो समयमा गरिएको कार्यहरू, यो शुक्र अस्तको समयमा गरिएको कार्यहरू सफलमूलक रहने मानिँदैन। र अब लागौँ आजको दिन कस्तो रहनेछ यसको सम्पूर्ण विवरणतर्फ। र आज सूर्योदयको समय रहेको छ 5:28 बिहानको समय रहेको छ र सूर्यास्तको समय रहेको छ 6:36 साँझको समय रहेको छ। र राहुकालको समय रहेको छ बिहानको 8:45 देखि 10:24 बिहानको समयसम्म राहुकालको समय रहनेछ। 1:40 दिउँसोको समयदेखि 3:19 दिउँसोको समयसम्म यम घण्टकको समय रहनेछ। त्यसैगरी 5:28 बिहानदेखि 7:07 बिहानको समयसम्म अशुभदायक समय रहेको छ, जसलाई हामीले शुभदायक समयको रूपमा मान्न सकिँदैन। अभिजित मुहूर्तको समय रहेको छ बिहानको 11:16 देखि 12:28 दिउँसोको समय अभिजित मुहूर्तको समय रहेको छ। यो समयमा गरिएको कार्य सबै कार्यहरू सफलमूलक रहने मानिन्छ। र आजको आइतबारको दिन रहेको छ, तिथि रहेको छ चतुर्थी तिथि रहेको छ। बिहानको 8:37 देखि पञ्चमी तिथि सुरु हुनेछ र करणमा बालवकरण रहेको छ। नक्षत्र रहन गएको छ मूल नक्षत्र, योगमा शिवयोग रहन गएको छ। चन्द्रमाको राशि धनु राशि रहन गएको छ। र आजको दिन हाम्रो आइतबारको दिन रहन गएको छ। औषधि सम्बन्धीका कार्यहरू, काठ सम्बन्धीको खरिद बिक्रीका कार्यहरू सुरु गर्नु अथवा यो कार्यलाई गरी निरन्तरता दिनुलाई पनि राम्रो मानिन्छ। अध्ययनको लागि राम्रो मानिन्छ। फलामहरूका सामानहरू किन्नको लागि राम्रो मानिन्छ। सरकारी कामकाजहरूको लागि अति नै उत्तम समयको रूपमा मान्न सकिन्छ। र आजको दिन पश्चिम दिशातर्फको लामो दूरीको यात्रालाई अशुभ मानिन्छ। विवाह समारोहको लागि शुभदायक दिनको रूपमा मान्न सकिँदैन। र यो दिन आज अन्ध सुरु भएको छ अथवा अन्धक सुरु भएको मानिन्छ। र चन्द्रमाको राशि धनु राशिमा हुँदा शुक्र ग्रह मेष राशिमा अस्त हुँदैछ, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अब लागौँ आजको राशिफलतर्फ। र आजको राशिफलमा मेष राशि, मेष राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा मान्न गएको छ। लामो दूरीको यात्रा सकारात्मक मान्न सकिन्छ। हजुरले आज धार्मिक तीर्थ यात्राका कार्यहरूलाई सकारात्मक रूपमा अगाडि बढाउन सक्नुहुनेछ। हजुरले जुन कार्यहरू सोच्नु भएको छ मान्यजनको साथ र सहयोग प्राप्त हुन जानेछ। गुरुजन मान्यजनबाट हजुरलाई आशीर्वाद प्राप्तिको योग बन्न गएको छ। आजको दिन दान र दक्षिणा यदि कसैलाई गर्नुभयो भने तपाईको आजको दिनभरि नै पुरै कार्यहरू सकारात्मक रूपमा अगाडि बढ्नेछन् र हजुरले सोचेको कार्यमा सहयोग र साथ दिने दिनको रूपमा मान्न गएको छ। मेहनत परिश्रमको लाभ मिल्न जानेछ। भाग्यले उदय गरेको छ, भाग्यले तपाईलाई सकारात्मक साथ दिएको छ। सकारात्मक दिन मान्न सकिन्छ मेष राशिको लागि। वृष राशि, वृष राशिको लागि आजको दिन सुख मूलक मान्न सकिँदैन। रोगको भय रहन गएको छ। तपाईलाई आज आर्थिक सङ्कटको योग पर्न जानेछ। आकस्मिक रूपमा नकारात्मक योग बन्न गएको छ। दुर्घटना पर्न सक्ने योगको रूपमा पर्न गएको छ। आजको दिन हजुरले सकेसम्म नयाँ कार्यहरू नगर्नुहोला। आज आर्थिक खर्चको योग पनि पर्न जानेछ। भोलिको नकारात्मक असर पर्न जानेछ। तपाईले सोचेको कार्यमा रोकावट गर्नको लागि शत्रुहरू बाधा अवरोध गर्न आइपुग्ने दिनको रूपमा बन्न गएको छ। आजको दिन वृष राशिको लागि सकारात्मक दिनको रूपमा मान्न सकिँदैन। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन दाम्पत्य सुखको योग बन्न गएको छ। शारीरिक रूपमा स्वास्थ्य राम्रो हुन जानेछ। हजुरको सोच विचारका कार्यहरूले सबैले तपाईलाई साथ र सहयोग दिने योगको रूपमा बन्न गएको छ। हजुरले पार्टनरसिपका कार्यहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफन्त इष्टमित्रको साथ पनि तपाईको लागि पूर्ण रूपमा प्राप्त हुन गएको छ। व्यापारिक रोजगारका कार्यहरूमा तपाईलाई सकारात्मक फल मिल्न जानेछ। आजको दिन हजुरले गरेको कार्यहरूमा सहयोग गर्ने व्यक्तिहरू तत्पर रूपमा आज प्राप्त हुनेछन्। चाहेका कुराहरू तपाईको लागि आज प्राप्त हुने दिनको रूपमा गएको छ। मिथुन राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन आर्थिक रूपमा सकारात्मक बन्न गएको छ। रोग व्याधमा पनि निवारण हुने योग बन्न गएको छ। शत्रु विजयीको योग पर्न गएको छ। यात्राको योग पनि तपाईको लागि बन्न जाने देखिन्छ। हजुरले यदि औषधिका कार्यहरू गर्न खोजिराख्नु भएको छ, उपचारका कार्य हो भने आजको दिन यदि उपचार सुरुवात गर्नुभयो भने अवश्य नै तपाईले सोचेका कार्यहरूमा लाभ मिल्न जानेछ। कर्कट राशिको लागि सकारात्मक दिनको रूपमा पर्न गएको छ। सिंह राशि। सिंह राशिको लागि आजको दिन सकारात्मक योग बन्न गएको छ। प्रेम प्रेमिकाबाट लाभ मिल्ने योगको रूपमा बन्न गएको छ। आज हजुरले गर्न खोजेको कार्यमा सबै व्यक्तिहरूको साथ र सहयोग प्राप्त हुन जानेछन्। सन्तानले पनि आज तपाईलाई अनुकूल समय अथवा आफ्नो समय प्रदान गर्नेछन्, सहयोग गर्नेछन्। सन्तानको सुख तपाईको लागि मिल्न जानेछ। आकस्मिक रूपमा तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईले सोचेका कार्यहरूमा साथ र सहयोग प्राप्त हुन जानेछन्। आजको दिन सिंह राशिको लागि सकारात्मक योग बन्न गएको देखिन्छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन सुखदायक समय रहन गएको छ। गाडी वाहनमा सुख योग तपाईको लागि पर्न जानेछ। परिवारको साथ र सहयोग हजुरले आज प्राप्त गर्न सक्नुहुनेछ। हजुरले जुन कार्य आज गर्न खोज्दै हुनुहुन्छ सबैतिरबाट तपाईलाई लाभ मिल्न सक्ने योगको रूपमा पर्न गएको छ। सबैले तपाईलाई आज साथ दिने योगको रूपमा गएको छ। तपाईको भोलिका कार्यहरू कार्यसिद्धिको योगमा पर्न गएको छ। सरकारी सेवा सुविधाहरू अथवा सरकारी कार्यहरूमा तपाईलाई लाभ मिल्न जानेछ। आजको दिन कन्या राशिको लागि सकारात्मक दिनको रूपमा मान्न सकिन्छ। तुला राशि। तुला राशिको लागि आजको दिन सकारात्मक बन्न गइरहेको छ। तपाईको मेहनत परिश्रमले आज तपाईलाई अनुकूल टाइम दिइरहेको छ। मेहनत र परिश्रम तपाईको लागि सकारात्मक बनिरहेको छ। साथीभाइले तपाईलाई आज सहयोग गर्ने दिनको रूपमा पर्न गएको छ। भाग्यले पनि केही तपाईलाई दृष्टि गोचर गरिरहेको छ। भाग्यको साथ पनि तपाईले आज प्राप्त गर्न सक्नुहुनेछ। तपाईले सोचेको कार्यमा भाग्यले पूर्ण रूपमा साथ दिने योगको रूपमा पर्न गएको छ। छोटो दूरीको रमाइलो यात्रा तपाईको आजको दिनमा पर्न गएको मानिन्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा गएको छ। भोलिको कार्यले तपाईलाई साथ र सहयोग दिनेछन्। तपाईले आज कुनै पनि कार्यहरू गर्नुपर्दा छरछिमेकीको साथ र सहयोग तपाईलाई पूर्ण रूपमा मिल्न जानेछ। खोज अनुसन्धानमूलक कार्यमा तपाईलाई अगाडि बढ्ने योगको रूपमा पर्न गएको छ। तपाईले आज कुनै कुराहरू यदि चाहनु भएको छ, खोजी गर्दै हुनुहुन्छ भने आज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको लागि सकारात्मक दिनको रूपमा आजको दिन पर्न गएको छ। तपाईले सोचेको कार्यमा चारैतिरबाट सहयोग प्राप्त हुनेछ। राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। धनु राशि। धनु राशिको लागि आजको दिन बलवान योग पर्न गएको छ। मिष्टान्न भोजनको योग पर्न गएको छ। नयाँ वस्त्र आभूषणहरू तपाईले आज प्राप्त गर्न सक्नुहुनेछ। आफन्तको साथ तपाईलाई पूर्ण रूपमा मिल्न जानेछ। तपाईले गर्न खोजेको कार्यमा पनि सबैबाट सहयोग प्राप्त हुने दिनको रूपमा पर्न गएको छ। धनु राशिको लागि सकारात्मक मान्न सकिन्छ। मकर राशि। मकर राशिको लागि आजको दिन अनुकूल रूपमा मान्न सकिँदैन। तपाईले गर्न खोजेको कार्यमा सबै चारैतिरबाट रकावटको वातावरण पर्न जानेछ। अस्पतालको योग बन्न गएको छ। तपाईले आज आकस्मिक रूपमा कुनै पनि नकारात्मक योग बन्न जानेछ। लामो दूरीको कष्टकर यात्रा तपाईलाई हुन जानेछ।
ऋण योग पनि तपाईलाई पर्न गएको छ। आज यदि ऋण लिँदै हुनुहुन्छ भने अवश्य नै तपाईलाई त्यो ऋणले पछि भविष्यसम्ममा नकारात्मक गर्नेछ, तपाईलाई सकारात्मक बनाउन सक्ने दिनको रूपमा आजको दिन मान्न सकिँदैन। मकर राशिको लागि सकारात्मक योग पर्न गएको छैन। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। मनोकामना सिद्ध हुने योगको रूपमा पर्न गएको छ। तपाईले जुन कार्यहरू सोच्नु भएको छ त्यो कार्यमा सबै व्यक्तिहरूको साथ र सहयोग प्राप्त हुनेछ। तपाईको प्रेम सम्बन्ध अगाडि बढ्नेछ। प्रेम सम्बन्धका कार्यहरूले तपाईलाई रोचक अथवा सकारात्मक बनाउनेछन्। तपाईले चाहेको कुरामा तपाईको प्रेम प्रेमिकाबाट साथ र सहयोग प्रदान हुन जानेछ। तपाईले आजको दिन नवीन कार्य यदि गर्दै हुनुहुन्छ भने शुक्र अस्त रहेको छ, नवीन कार्य सकेसम्म नगर्नुहोला। पुराना कार्यहरू तपाईले गर्दै गर्दाखेरि साथ र सहयोग तपाईलाई मिल्न जानेछ। कुम्भ राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। मीन राशि। मीन राशिको लागि आजको दिन पूर्ण रूपमा कार्य सिद्धिको योग बन्न गइरहेको छ। तपाईले सोचेका कार्यमा साथ र सहयोग प्रदान हुन जानेछ। तपाईलाई आज सरकारी कार्यबाट लाभ प्रशस्त रूपमा मिल्नेछ। सरकारी कार्यहरू आज बन्न जाने दिनको रूपमा पर्न गएको छ। रोजगार यदि प्राप्त गर्नुभएको छैन, रोजगार चाहनु भएको छ, फर्म भर्दै हुनुहुन्छ भने अवश्य नै आजको दिन फर्म भर्नुहोला। तपाईले गर्न खोजेको कार्य, रोजगारका लाभका कार्यहरू अवश्य नै तपाईको लागि आजको दिन पर्न जानेछन्, किनकि आजको लागि मीन राशिको पूर्ण रूपमा साथ र सहयोग दिइरहेको छ ग्रहले। यो गोचर तपाईको लागि अनुकूल बन्न गइरहेको मानिन्छ। र यो त भयो मीन राशि, मेष राशिदेखि मीन राशिसम्मको फल। र म तपाईलाई आज के कुरा जानकारी गराउन चाहन्छु भने आजको दिन शुक्र ग्रह अस्त हुँदैछ र यो ग्रह असारको 21 गतेसम्म अस्त हुनेछ र यो समयमा सकेसम्म कुनै पनि नयाँ कार्यहरू नगर्नुहोला। यदि नयाँ कार्य गर्नुभयो भने पछि भविष्यमा तपाईलाई यसले साथ र सहयोग अवश्य नै दिने छैन, जस कारणले तपाईले गरेको कार्यमा तपाईलाई नै घाटा हुनेछ, नोक्सान बेहोर्नुपर्ने देखिन्छ। र यदि हजुरले मेरो यो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनका भिडियोहरू पनि मैले राख्नेछु, राशिफलहरू र मेरो मनलाई मनोबल बढाउनको निमित्त यहाँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद।